यही हो पञ्चायत समितिले। भोट हामीले दिएको। भोट हामीले बोल्छु त बोल्छौ, तिमीले बगानको बारेमा तिमी केही जान्दैनौ भाइ। तिमी एउटा आर्मी हो है। 1 केजी पत्तीमा 45 रुपियाँ गरेर बिक्री हुन्छ भने 50-100 किलो टिप्छ। कसरी बगान चलाउनु पर्ने मेरो जनता हो भनेर भन, तिनीहरू त्यो गर्दैन। तिनीहरू पञ्चायत समिति काम यही हो, यही हो पञ्चायत समितिले। भोट हामीले दिएको।
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान। हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
जय स्वामी, म किशोर प्रधान। जुन चाहिँ हाम्रो सचिव भाइले हिजो जुन चाहिँ उहाँले मिडियामा बोल्नुभएको थियो हाम्रो वन्दना मेनको विषय लिएर, म चाहिँ यो विषयमा चाहिँ भाइलाई के भन्छु भने, तिमी वन्दना मेन तिम्रो भएकोमा आउँदैन। हेर भाइ, तिमीले वन्दना मेनको भागमा आज दिदी कसो गर्नुपर्ने, के गर्नुपर्ने भन्नुपर्ने हो है। किनभने हेर, आज तिमीहरूले पानीघट्टाको यो के कमिटी भन्छ त्यो मलाई त्यो म सब जान्दिनँ। यो कमिटीमा एउटा डिसिप्लिन भनेको एउटा पनि छैन। हेर, तिमी बोल्छौ त बोल्छौ, तिमीले बगानको बारेमा तिमी केही जान्दैनौ भाइ। तिमी एउटा आर्मी हो है। खालि तिमी राइफल खेलाउनु जान्दछौ, बगानको एक्ट भनेको जान्दैनौ। हेर्नुहोस्, हाम्रो वन्दना मेनले पानीघट्टाको बारेमा बहुत राम्रो काम गर्दै थियो है, उहाँलाई त्यतिखेर साथ दिएन। अन्त वन्दना मेन तिम्रोमा भेट्नु आउँदैन, वन्दना मेनलाई तिमीले भेटेको भए बेस्ट हुन्थ्यो, सबैजनाले भेटेको बेस्ट हुन्थ्यो। किनभने हामीले यो बगान इलिगलले चलाउँदैछौँ, कसरी गर्दा खोलिन्छ। त्यतिखेर हाम्रो एलबी राईले पनि भनेको थियो, एउटा बेनिफिट के कोअपरेटिभ कमिटी बनाएर चलाउँ भन्दा तिमीहरू नै हो नमान्ने, तिमीहरू नै हो नमान्ने। त्यसलाई तिमी त अलरेडी समितिको मेम्बर हो भाइ। तिमीले भोट माग्दाखेरि चाहिँ म बगान खोल्छु भनेको हो, किनभने तिमीले पछाडिको लागि बाटो राखेको छैन भाइ। हेर, राखेको छैनौ। किन त्यो कमिटीमा 16 कमिटी म पनि थिएँ नि त, म पनि थिएँ नि त। किनभने चित्त नबुझेर, दाजु किन चित्त बुझेन भन्दाखेरि चाहिँ त्यो तिमीले मलाई भन्यौ, तिमीहरूको 6जना छ, 6जना त्यो भित्री चाहिँ भित्रको त्यो गाँठो खाने 6जना छ। हेर्नुहोस्, बगान हामीले के भनेको थियौँ भने मेरो जनताहरूलाई हेर्नुहोस्, मेरो बगान के भनेको थियो भने बगान हाम्रो हो, हामी चलाउँ, हामी मालिक हौँ, हामी फाँडौँ भनेको थिएँ। त्यसको विषय लिएर तिमीहरूले उल्टा गर्यौ। किन हामीले बगान फाँड्नु सक्दैनौँ? तिमीहरूले त्यो जग्गामा आएर तिमीहरूले के गर्यौ, डिस्टर्ब दिन गर्यौ। तिमीहरू कतिजना गएर बगानमा गएर के के गर्यौ, भिडियोले त बताइहाल्छ, जनताले त हेरिहाल्छ। त्यसले गर्दा तिमीहरूले भोलिपल्ट पुलिसले आएर बगान बन्द गर्यो। तर तिमीहरूले के भन्यौ, यिनीहरूको ढाड भाँच्छु भनेर भन्यो। गलत भाइ, जनता बेकुफ छैन। 45वटा कमिटी, 45जना कमिटीमा पनि बिच्छुक भएको छ, तिमीहरूको अगेन्स्टमा छ। तर तिमीहरूलाई भन्नु सक्दैन। पानीघट्टाको जनताले सबैले चिन्छ। तिमीले एक दिन जनतालाई राखेर सुझाव गर्यौ? खालि तिमीहरूले पैसा उठाउने काम गर्यौ, पैसा उठाएर खाने काम गर्यौ, तर तिमीहरूले जनताको हितमा काम गर्यौ? गरेनौ। किनभने 1 केजी पत्तीमा 45 रुपियाँ गरेर बिक्री हुन्छ भने 50-100 किलो टिप्छ। त्यति नाथे तिमीहरूले 300 रुपियाँ गरेर 400 रुपियाँ गरेर हाजिर दिनु सकेनौ, भन्नु सकेनौ। मेन हो कमिटी, कमिटीको डिसिसनमा त्यो चल्नु पर्थ्यो, तर चलेनौ। त्यसले गर्दाखेरि हामी त्यो विषय लिएर चाहिँ हामी निस्किएको। तर हामी बगान कस्तो प्रकारले हामी खोल्नुपर्ने हो, सबै भएर खोलौँ न। किनभने अब दिनदिनै दिनदिनै मान्छेको रिटायर पेन्सन यो फौले पनि काट्दै जाँदैछ, पेप पनि पाएको छैन। त्यसले गर्दा म भाइलाई भन्छु, तिमीले पहिला आफ्नो अनुहार हेर, अर्कालाई गाली नदेऊ, अर्कालाई गाली नदेऊ। वन्दना मेनलाई चाहिँ तिमीले गाली गर्ने काम छैन। हेर, एकदम तिमीले भन दिदी के गर्नुपर्ने होस्, सल्लाह ल्याऊ। म त्यसमा भाइलाई म भन्छु, किनभने कसैलाई औँला नदेखाऊ, औँला देखाउनुभन्दा पहिला आफूलाई हेर, मैले गल्ती गरेको छु कि छैन, मैले गल्ती गरेको छु कि छैन त्यो हेर।
सञ्चालन समितिले सही काम गरेको छ कि छैन?
सञ्चालन कमिटीले सही काम गरेको छ कि छैन? जनताले तिम्रो 45 भित्र कमिटीले नै बताइदिन्छ। हामीसँग कन्ट्याक्ट छ, हामीसँग भन्छ हामीलाई जो काम गर्नुभयो राम्रो काम गर्नुभयो, हामी जनताको हितमा काम गर्छौँ। तर हामी अहिले पनि भन्छौँ, हामी जनतालाई लिएर काम गर्छौँ, जनतालाई। यो मेरा बच्चा छ। तिमीहरू कहाँ कहाँ जान्छौ? बगानमा गएर कमिटी गर्छौ, बगानमा फिल्ड राख न, फिल्ड कसरी बगान चलाउनु पर्ने मेरो जनता हो भनेर भन। तिमीहरू त्यो गर्दैन तिमीहरू। एउटा खाने दाँत अर्को छ, लुकाउने दाँत अर्को छ तिमीहरूकोमा भन्दै। तर म भाइलाई भन्छु, सचित भाइलाई म यो भन्नु चाहन्छु कि किनभने तिमीले कसैलाई औँला नदेखाऊ। हेर, तिम्रो सङ्गठन कुन चाहिँ सङ्गठनको तिमी हेर, कुन चाहिँ चारवटा सङ्गठन भन्छौ। आज त्यही तिम्रै साथीको सङ्गठनको साथी आज तिमीलाई मलाई किन बिछोड भयो, किन? आफै सोच भाइ।
पञ्चायत समिति मेम्बरको काम
पञ्चायत समितिको काम यही हो, यही हो पञ्चायत समितिले। भोट हामीले दिएको, भोट हामीले दिएको। अन्त तिम्रो ब्याकग्राउन्ड के छ? तिमी त कुरो मिडियामा त ठुल्ठुलो कुरा गर्छौ भाइ, तर तिम्रो पछि मान्छे छैन भाइ, बिल्कुल। त्यसले भन्दा तिमी हामी सबै जोडिएर राम्रो काम गरौँ, तिमीलाई जनताले साथ दिन्छ। तर यही प्रकारले तिमीले कसैलाई औँला देखायो भने तिमीलाई कसैले पनि साथ दिँदैन तिमीलाई भाइ। त्यही छजना मात्रै हो तिमीहरू, छजना मात्रै हो। भन्दै मेरो म यहीँ अन्त गर्नु चाहन्छु। जय श्रमिक।
हस् त दर्शकवृन्द, आजको लागि यति नै। लोगरा टाइम हेर्दै गर्नुहोस् अनि म शिक्षा प्रधानलाई बिदा दिनुहोस्।